संयुक्त समाचारमा म हुँ बीबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। नेपाल टेलिकमलाई व्यावसायिक र प्रतिस्पर्धी कम्पनी बनाउने गरी काम गर्न कर्मचारीलाई सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङको निर्देशन। बिना समितिका नवनियुक्त अध्यक्ष सूर्यप्रसाद सिलवालाद्वारा पद तथा गोपनीयताको शपथ। प्रचण्ड नेपाल बीचको गठबन्धन अपवित्र रहेको नेकपा ओली पक्षका सचिवालय सदस्य एवं उपप्रधानमन्त्री ईश्वर पोखरेलको आरोप। कमल पोखरी पुनर्निर्माण र फराकिलो बनाउन भन्दै राधे राधेको सत्सङ्ग मन्दिर भवन भत्काएपछि विरोध। तोकिएको समयमा नै निर्वाचन हुने र निर्वाचनमा आफ्नो पार्टीले स्पष्ट बहुमत ल्याउने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। अब समाचार विस्तारमा। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले नेपाल टेलिकमलाई व्यावसायिक र प्रतिस्पर्धी कम्पनी बनाउने गरी काम गर्न कर्मचारीलाई निर्देशन दिनुभएको छ। टेलिकमको 17औं वार्षिक उत्सवका अवसरमा बिहिबार काठमाडौँमा आयोजित समारोहलाई सम्बोधन गर्दै मन्त्री गुरुङले अबका दिनमा टेलिकमलाई कसरी अगाडि बढाउने भन्नेबारे समीक्षा गर्दै रूपान्तर गरेर जानुपर्नेमा जोड दिनुभयो। टेलिकमलाई विश्वमै नेतृत्वदायी कम्पनीका रूपमा विकास गर्नका लागि यसअघि गरिएका प्रतिबद्धताका विषयमा समीक्षा गर्ने बेला आएको बताउनुभयो। सबै हिसाबले समीक्षासहित दिगो र स्थायी कम्पनीका रूपमा अगाडि बढाउन रणनीति बनाएर जानुपर्ने उहाँको भनाइ छ। उहाँले जतिसक्दो चाँडो ग्रामीण क्षेत्रमा पूर्वाधारको विकास गरी गुनासो नआउने गरी सेवा प्रदान गर्न समेत कर्मचारीलाई निर्देशन दिनुभयो। सरकारका प्रवक्ता गुरुङले सुखी नेपाली समृद्ध नेपालको सरकारको उद्देश्यमा योगदान पुग्ने गरी टेलिकमले ग्राहकको चाहना अनुसार काम गर्नुपर्नेमा जोड दिनुभयो।
रूपान्तरित बनाऊ, हामीले यसलाई रूपान्तर गरौँ। रूपान्तर गर्न नगर्ने, यथास्थितिमै हामी कायम गरिरहेर हामीले खाइपाई आएको सेवा सुविधाहरूलाई मात्रै जोगाइरहने, त्यसकै निम्ति हामी वकालत गरिरहने, तर कम्पनीलाई हामीले रूपान्तरित गर्न नसोच्ने भयौँ भने हामीले परिवर्तन के को निम्ति के परिवर्तन गर्यौँ? ठिक छ, राजनीतिक पार्टीहरूले परिवर्तन गरेनन् होला, तर नेपाल टेलिकमले परिवर्तन गर्ने तपाईँहरूको हातमा छ, तपाईँहरू जिम्मेवार हुनुहुन्छ। तपाईँहरूले यो टेलिकमलाई परिवर्तन गरेको अनुभूति मन्त्रालयले गर्नु पर्यो। मन्त्रालयले बरु गर्न नसकौँला, जनताले ग्राहकले गर्नु पर्यो। म भन्छु तपाईँहरूको बिचमा आज कर्मचारी साथीहरूलाई यहाँ त्यहाँ सरुवा होइन, तपाईँहरूको एउटा कार्यविधि बनाउनुहोस् न। कार्यविधि बनाएर आज निजामती कर्मचारीहरू आज स्थानीय तह र प्रदेशमा नगइकन उनीहरूको प्रमोसन नहुने, सिनियरहरूले पनि त्यहाँ गएर काम गर्नुपर्ने एउटा कार्यविधि बनेको छ। कता कता त्यो कार्यविधि मलाई सुरु सुरुमा के हो कि जस्तो लाग्थ्यो, अहिले त्यो कार्यविधि एक ढङ्गले ठिक लाग्छ। ग्राहकहरूको विश्वसनीय कम्पनीको रूपमा र प्रतिस्पर्धी कम्पनीको रूपमा र नेपालको दूरसञ्चार सेवाको नेतृत्वदायी एउटा कम्पनीको रूपमा स्थापित गर्ने काममा यो कम्पनीले आफ्नो रणनीतिक कार्ययोजना बनाउनु पर्यो। यो बनाउने क्रममा सुरुमा पनि जुन म मन्त्री भइसकेपछि यहाँको ब्रिफिङमा मैले सुने र यहाँको प्रेजेन्टेसनमा देखेँ, यहाँले भन्नुभयो प्रेजेन्टेसनमा स्ट्राटेजिक पार्टनर, त्यो बेला चाहिँ इन्भेस्टमेन्ट पार्टनरको कुरा आयो। अनि मैले तुरन्त ब्रिफिङमै भने उहाँहरूलाई, स्ट्राटेजिक इन्भेस्टमेन्ट पार्टनर होइन, आज नेपाल टेलिकममा सेयर हाल्नको निम्ति र इन्भेस्ट गर्नको निम्ति जुनसुकै कम्पनीहरू, जुनसुकै देशका कम्पनीहरू आउन सक्छन्, तर अहिले नेपाल टेलिकमलाई इन्भेस्टमेन्टको खाँचो होइन, नेपाल टेलिकमलाई स्ट्राटेजिक पार्टनरको चाहिँ खाँचो हुन सक्छ। देखिने खालको त्यो उपलब्धि के हो? साँच्चै गरिबी निर्माणमा, यहाँका युवाहरूलाई रोजगार दिने सवालमा, अनि आइसिटी सेक्टरमा, दूरसञ्चार सेक्टरमा यो परिवर्तन गरौँ भन्ने अनुभूति हुने किसिमको हामीले एउटा कोष निर्माण गरेर नेपाल टेलिकमले विभिन्न कोषहरू खडा गर्नुभन्दा छरिएको कोषहरू खडा गरेर छरिएर सेवाहरू हामीले चाहिँ गरिरहँदा हाम्रा नेपाल टेलिकमले त्यसलाई ब्रान्ड कायम गर्नको निम्ति जनताको बीचमा विश्वास प्राप्त गर्नको निम्ति केही समस्या हो कि भन्ने मैले अनुभूति गरेँ। त्यसैले म भन्न चाहन्छु, अब देखिने हिसाबले जनताको गरिबी निर्माणमा, रोजगारीमा र नेपालको समृद्धिमा नेपाल सरकारले लिएको समृद्ध नेपाल, सुखी नेपालको राष्ट्रिय दृष्टिकोणमा यहाँ कन्ट्रिब्युसन गर्यो नेपाल टेलिकमले भन्ने त्यो किसिमको एउटा कोष र त्यो किसिमको एउटा इन्भेस्टमेन्ट आज नेपाल टेलिकमको आवश्यकता छ।
वार्षिक उत्सवका अवसरमा 20 वर्ष काम गरेका 50 कर्मचारीलाई पदक प्रदान गरिनका साथै व्यावसायिक साझेदारी सङ्घ संस्थालाई सम्मान गरिएको थियो। आर्थिक वर्ष 2076-77 टेलिकमको आय रु 42 अर्ब 58 करोड तथा खुद नाफा रु 9 अर्ब 74 करोड पुगेको छ। अवसरमा टेलिकमले 4G वाइफाईको रूपमा 4G wireless home broadband सेवा सञ्चालनमा ल्याएको छ। बीमा समितिका नवनियुक्त अध्यक्ष सूर्यप्रसाद सिलवालाले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। बिहिबार अर्थ मन्त्रालयका आयोजित कर्मचारीमा अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले बीमा समितिका नवनियुक्त अध्यक्ष सिलवालालाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। यही माघ 19 गते बसेको मन्त्री परिषद बैठकले सिलवालालाई समितिको अध्यक्ष नियुक्त गरेको थियो। गएको पुस 23 गते तत्कालीन अध्यक्ष चिरञ्जीवी चापागाईले 4 वर्ष कार्यकाल पूरा गरेर बाहिरिएसँगै रिक्त रहेको समितिको अध्यक्षमा सिलवालालाई नियुक्त गरिएको हो। शपथ कार्यक्रममा अर्थमन्त्री विष्णु पौडेलले बीमा क्षेत्रमा सुशासनको समस्या रहेकाले यस क्षेत्रलाई सुधार गर्नुपर्ने बताउनुभयो। उहाँले बीमा क्षेत्रमा भएका समस्या समाधानका लागि खरो रूपमा उत्रन र आफ्नो कार्यकाल बीमा क्षेत्रका लागि कोसेढुङ्गा साबित गर्न बीमा समितिको नयाँ नेतृत्वलाई निर्देशन दिनुभयो।
बीमा समिति एउटा नियामक निकाय हो। यसले गर्नुपर्ने धेरै कामहरू छन्। अहिले चाहिँ बिमाको क्षेत्रमा हामी जहाँ आइपुगेका छौँ, आजका चुनौतीहरूलाई, आजका समस्याहरूलाई केलाउने र भोलिको सम्भावनालाई पहिलाउने, त्यस हिसाबले अगाडि बढ्ने सन्दर्भमा यहाँ चाहिँ खरो उत्रिनुहुन्छ भन्ने कुरामा हामीलाई पुरा विश्वास छ। त्यस हिसाबले शुभकामना पनि छ। मन्त्रालयको तर्फबाट हुनुपर्ने सबै प्रकारको सहयोग, समन्वय, सहजीकरण अविच्छिन्न भइ नै रहन्छ। मैले यति मात्रै भनेर खास गरिकन यहाँलाई सफल कार्यकालका लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु।
त्यस्तै बीमा समितिका नवनियुक्त अध्यक्ष सिलवालाले बीमा कम्पनीको पहुँच विस्तारमा साथै कम्पनीको विश्वसनीयता बढाउन आफ्नो भूमिका हुने बताउनुभयो। बीमालाई विश्वसनीयता बनाउन र आफू खरो उत्रिने उहाँले बताउनुभयो।
अब बिमामा चाहिँ त्यो कभरेज बढाउने पाटो त एउटा छँदैछ, तर बिमाको आफ्नो विश्वसनीयता, विभिन्न कम्पनीहरूको विश्वसनीयताको लागि पनि अब हाम्रो चाहिने आइज ओपन भइरहनुपर्छ भन्ने चाहिने अब दृष्टिकोण हो। मैले अब आज चाहिने माननीय मन्त्रीज्यूको अगाडि चाहिँ खालि एउटा मात्रै कुरा के भन्छु भने जुन विश्वासको साथ मलाई यहाँ पठाइएको छ, मलाई लाग्छ म त्यो विश्वासमा खरो उत्रन्छु र मेरो प्रयास रहन्छ मन्त्रीज्यू। अब कुनै समस्या आयो भने मलाई के लाग्छ भने म यो सिस्टमभित्रबाट गएको हुनाले होइन, उहाँ सबै मलाई चाहिँ सहयोग गर्न पनि तत्पर हुनुहुन्छ सचिवहरू पनि। र म चाहिँ नि अब यो फेरि यो त लाइन मिनिस्ट्री पनि भयो। अब मेरो अनुरोध के भन्दाखेरि जुन जुन कुरोहरू नीतिगत कुरोहरू अहिले उठाउनुभयो त्यो कुरालाई चाहिँ फास्ट ट्र्याकमा लानुपर्छ, किनभने नीति नै भएन भने काम कसरी गर्ने। त्यसमा चाहिँ नि अर्थ मन्त्रालयले खास गरेर सचिवहरूको भूमिकाको म चाहिँ नि निकै महत्त्व छ भन्ने कुरो चाहिँ मलाई अपेक्षा छ।
त्यस्तै सिलवालाले समितिको नीतिगत र संरचनालाई समीक्षा गर्ने धारणा राख्नुभयो। पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। नेकपा ओली पक्षका सचिवालय सदस्य एवं उप प्रधानमन्त्री ईश्वर पोखरेलले प्रचण्ड नेपाल बीचको गठबन्धन अपवित्र रहेको आरोप लगाउनु भएको छ। बिहिबार नेकपा बागमती प्रदेश कमिटिद्वारा आयोजित स्वयंसेवक अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले माधव नेपालले सधैँ पार्टीभित्र कुण्ठा मात्र पाल्ने गरेको भन्दै प्रचण्ड नेपाल बीचको गठबन्धन पनि अपवित्र रहेको बताउनु भएको हो। उहाँले माधव नेपालको विचारहरू कुण्ठाको भारी बोकेको एउटा पात्रले बोल्ने विचार रहेको बताउनुभयो। अन्तर्विरोधमा खेल्ने प्रचण्ड र कुण्ठामा रमाउने माधव नेपालको गठबन्धनलाई पराजित गर्दै लैजाने उहाँले उल्लेख गर्नुभयो। पोखरेलले सानातिना समस्यालाई पाखा लगाएर पार्टी एकीकरण नै गराउन प्रधानमन्त्री केपी शर्मा ओली सफल भए पनि सरकार र पार्टीलाई आफ्नै नेताहरूबाट असहयोग मात्र मिलेको उल्लेख गर्नुभयो।
उहाँले पार्टीमा भागबण्डा खोजेकै कारण संवैधानिक आयोगमा लामो समय नियुक्त गर्न नसकिएको भन्दै प्रचण्ड नेपाल पक्ष बाहिरिएसँगै सहज रूपमा आयोगले पूर्णता पाएको तर्क गर्नुभयो।
यही पराजयलाई स्वीकार गर्न नसक्ने कारणले कुण्ठाको भारी बोकेर उहाँ हिँड्नुभयो, हिँड्न थाल्नुभयो र उहाँका सबै विचारहरू जो हामी देख्दैछौँ ती कुण्ठाको भारी बोकेको एउटा पात्रले बोल्ने हिसाबले उहाँले निरन्तर बोलिरहनु भएको छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने अहिले जो दुर्भाग्य निम्त्याउन खोजियो यो अरू केही होइन, जहिले पनि अन्तर्विरोधमा खेल्ने, जहिले पनि अन्तर्विरोधमा खेलेर ढाडमा टेकेर टाउकोमा हान्न पल्केका प्रचण्ड र कुण्ठाको भारी बोकेर ईर्ष्याको भारी बोकेर हिँड्ने माधव नेपालको अपवित्र गठबन्धनका कारणले यो दुर्भाग्य निम्तिएको हो। यो दुर्भाग्य पराजित हुनु अनिवार्य छ। यो दुर्भाग्यले सिर्जना गरेको परिस्थितिलाई हामीले हाम्रो अनुकूल बनाउनु पर्ने जरुरत छ। केपी बा भन्छन् रे, बा भनिनको लागि त बा जस्तो व्यवहार गर्नु पर्यो। बा जस्तो व्यवहार गर्न नसक्नेहरू जनता र कार्यकर्ताको बा हुँदैनन्। हिजो भियतनाममा होचिमिनलाई बा भन्थे जनताले, आज केपी ओलीलाई बा भन्छन्। किन जलन भएको, किन ईर्ष्या भएको, यो बुझि नसक्नु कुरा छ। महाधिवेशनभन्दा पहिले नै केपी ओलीलाई धक्का मारेर हटाउन खोजिन्छ भने जनताले भन्छन् हामी मान्दैनौँ, जनताले भन्छन् त्यो स्वीकार्य छैन। हिजो 74 सालको निर्वाचनमा अबको प्रधानमन्त्री केपी ओली भनेर देशव्यापी रूपमा भनियो, ब्यानर बनाइयो, झन्डा बनाइयो। पूर्व एमाले मात्रै होइन, पूर्व माओवादी केन्द्रले पनि यही भन्यो, प्रचण्डजीले पनि यही भन्नुभयो। अहिले अर्को चुनाव भएको छैन। एक महिना अगाडिको पार्टीले भन्छ सरकारले राम्रा काम गर्यो भनेर दस्तावेज निकाल्छ, तर एक महिना पछाडि प्रचण्डजी आरोप लगाउनुहुन्छ प्रधानमन्त्रीको लागि अयोग्य हुने, अध्यक्षको लागि अयोग्य हुने, पार्टी सदस्यको लागि अयोग्य हुने, फौजदारी अभियोग लाएर दण्डित गर्नुपर्ने हिसाबले अभियोग लगाउने प्रचण्डजीलाई लाज लाग्दैन। यस्तो खालको अत्तो थापेपछि सरकार कसरी चल्छ? हिजो हामीले संवैधानिक आयोगहरूको शपथ ग्रहणको कार्यक्रम गर्यौं, त्यो जाम भएर बसेको छ। 2 वर्ष 10 महिनादेखि संवैधानिक आयोगहरू खाली छन्। त्यो संवैधानिक आयोगमा रिक्त रहेका पदमा भर्ती गर्नु छ, त्यहाँ नियुक्त गर्नु छ, त्यसमा तत्पर हुँदैनन्। मिल्दैन हिसाब किताब, मेरा मान्छे चाहिन्छ। राजदूतमा प्रचण्डजीले कुन कुन आफ्ना मान्छे पठाउनु भयो तपाईँहरू औलो भाँचेर हेर्नुहोस्। त्यसो भयो भने कुरा मिल्यो, होइन भने मिलेन। माधवजी हिस्सेदारी खोज्नुहुन्छ, पर्सेन्टेज, पार्टी पर्सेन्टेजमा चल्छ कि चल्दैन? चल्दैन कमरेडहरू। आउने दिनको पार्टी हामी पर्सेन्टेजमा चल्न दिन्नौँ। मेरिट बेसिसको आधारमा पार्टी चल्छ, गुण र दोषको आधारमा पार्टी चल्छ, योग्यता र क्षमताको आधारमा पार्टी चल्छ। पर्सेन्टेज चाहियो रे।
कार्यक्रममा नेकपा ओली पक्षका नेता महेश बस्नेतले अराजकतातर्फ लैजाने प्रवृत्तिलाई परास्त गर्न आफूहरू सफल हुने दावी गर्नुभयो। काठमाडौँ महानगरपालिकाले कमल पोखरी पुनर्निर्माण र फराकिलो बनाउन भन्दै राधे राधेको सत्सङ्ग मन्दिर भवन भत्काएपछि विरोध भएको छ। आफूहरूलाई पूर्व जानकारी नभएको र यसअघि भएको समझदारी विपरीत नै भवन भत्काएको भन्दै राधे राधे सत्सङ्ग एक अगुवाई अनसन बसेका छन्। कमलपोखरी स्पोर्ट क्लबका पदाधिकारी सहित मन्दिरको रेखदेखमा रहेकाहरूलाई बिना जानकारी भवन भत्काएको भन्दै अर्जुन बस्नेत आमरण अनसन बस्नुभएको हो। राधा माधव प्रचार समितिका कार्यवाहक अध्यक्ष कमल प्रसाद मिश्रले महानगरको आक्रमण भनेकै वैदिक सनातन धर्ममाथिको बर्बर आक्रमण भएको बताउनुभयो। उहाँले उक्त भवन वडा कार्यालयको निर्देशनमा नक्सा पास गरेरै निर्माण गरिएको काठमाडौँमा मेयर सब यसअघि ज्ञापनपत्र पनि बुझाइसकेको भए पनि अत्याचारपूर्ण तवरले भत्काएको गुनासो गर्नुभयो।
गगन थापाजी र विद्यासुन्दर शाक्यको बाछाको मिचाइ साँडेको जुदाई भने जस्तो उहाँहरूले चाहिँ गोरु कुट्नुपर्ने ठाउँमा गाई कुट्नु। हामी राधे राधेले के बिगारेको थियो?
त उहाँहरू जुझ्नुभयो, विवाद तर्क वितर्क भयो, राधे राधेको चाहिँ सत्सङ्ग आएर भत्काइदिनु भयो बिना सूचना। यो कुनै न्यायोचित कुरा हो? हामीले त उहाँहरूलाई केही पनि गरेका थिएन। हामी अहिले विक्षिप्त अवस्थामा छौँ, आँसु बगाउनु बाहेक केही छैन। हामी हुल हुज्जत गर्दैनौँ, नाराबाजी गर्दैनौँ, हामी चाहिँ नि जता पायो त्यतै चाहिँ नि गर्दैनौँ। तर संयमता कहिले कहिले टुट्न सक्छ, किनभने हामी विक्षिप्त छौँ। हामीलाई यथास्थानमा यो बनाइदिनुहोस्, या त क्षतिपूर्ति दिएर ठाउँ देखाइदिनुहोस्, अथवा यही पुनर्स्थापना गरिदिनुहोस्, समस्या सल्भ हुन्छ। कसैले पनि ततमम गर्नु पर्दैन। हामी त्यस्तो उदण्ड हुने छैनौँ।
भवन भत्काउँदा जगद्गुरुको आसन, शिव भगवान, सीता तथा अन्य भगवानहरूको तस्बिर, सुनचाँदी, फर्निचर लगायत अन्य भौतिक सामग्रीको महानगरले ध्वस्त पारिदिएको मिश्रले जानकारी दिनुभयो। कमल पोखरी हाल पुनर्निर्माणको चरणमा छ। पुनर्निर्माणका सिमेन्टको प्रयोग गरी कङ्क्रिट स्वरूप दिने सिलसिलामा पोखरीको पानी सुकिएको छ। पानी सुकेपछि पोखरी चिरा परेको छ। सोही विषयमा महानगर र स्थानीय बीच विवाद रहँदै आएको छ। पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले तोकिएकै समयमा नै निर्वाचन हुने र निर्वाचनमा आफ्नो पार्टीले स्पष्ट बहुमत ल्याउने दावी गर्नुभएको छ। बिहिबार अखिल नेपाल किसान महासंघको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पार्टी नफुटेको र केही मान्छे पार्टी छाडेर हिँडेको भन्दै आगामी निर्वाचनमा आफ्नो पार्टीले स्पष्ट बहुमत ल्याउने दावी गर्नुभएको हो। उहाँले अहिले प्रतिगमन नभई जागरण पैदा भएको धारणा राख्नुभयो। ओलीले कम्युनिस्टको बर्को ओढेर कम्युनिस्ट आन्दोलनको बदनाम गरिएको आरोप समेत लगाउनुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले विगतमा पनि कम्युनिस्ट आन्दोलनलाई बदनाम गराइरहेको उल्लेख गर्दै सुधार्ने प्रयास गरे पनि सफल नभएको तर्क गर्नुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले अध्यक्ष पुष्पकमल दाहालले गाडी लिएर जनताले कति दुःख पाए भनेर हेर्न हिँडेको पनि बताउनुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले कानुनको पालना गर्न प्रचण्ड नेपाल पक्षलाई आग्रह गर्नुभयो। ओलीले प्रचण्ड नेपाल समूहको आम हडतालका क्रममा जनतामाथि ज्यादती भएको प्रति आपत्ति जनाउनुभयो। उहाँले नेकपा प्रचण्ड नेपाल पक्षप्रति लक्षित गर्दै कुरा नबुझेर सडकमा हल्लिरहेको टिप्पणी पनि गर्नुभयो।
आज कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो विरोधी को छ भने कम्युनिस्टकै बर्को ओढेर उहाँ बाटा बसेको छ। कम्युनिस्टकै बर्को ओढेर बाटा बस्ने र कम्युनिस्ट आन्दोलनको सबभन्दा बढी विरोधी, लोकतन्त्रको सबभन्दा विरोधी, कम्युनिस्ट आन्दोलनको विरोधी, कम्युनिस्ट एकताको विरोधी सबभन्दा को छ भन्दाखेरि कम्युनिस्टकै खोल ओढेकाहरू छन्। विगतमा पनि दुःख दिए, विगतमा आन्दोलनलाई पटक पटक यिनीहरूले बदनाम गराए वा ध्वस्त पारे, जनताले सुन्न नसक्ने गरी बदनाम गराए आन्दोलनलाई। कम्युनिस्ट आन्दोलन भनेको निर्मम, निर्दयी, हृदयहीन, मानवता नभएको, स्वार्थका लागि जे पनि गर्न मिल्छ हुन्छ भन्ने खालको भन्ने एउटा यस्तो खालको प्रभाव दिने गरी उपद्रव मचाए। ल्याएर फेरि हामीले धेरै कोसिस गऱ्यौँ। मैले नाम त लिइरहनु पर्दैन। माधव नेपालजी यति अल्गो सेलिङमा पनि टाउको ठोकिने गरी उफ्रिनु मात्रै भएन, उहाँले नवलपरासीको एउटा आफूतर्फको वकिल रहेछ अन्धभक्त, उसलाई लगाएर मुद्दा हलाउनु भयो। अहिलेसम्म मुद्दा चालु छ, त्यो मुद्दा चालु छ। उहाँले कृषि क्षेत्र।
उहाँले सरकारको तर्फबाट उन्नत बिउ नर्सरी तयार गर्ने, बिरुवा उपलब्ध गराउने काम सरकारले गर्ने बताउनुभयो। त्यस्तै उहाँले कृषिमा बिमा र मलमा दिइने अनुदानलाई वास्तविक किसान समक्ष पुर्याउने प्रतिबद्धता जनाउनुभयो। अहिलेलाई संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।